सिटी अस्पतालमा एउटा 5 वर्षीय बालिकाको मृत्यु हुन्छ।
यो डाक्टरहरूको लापरवाहीले भएको यो सब। ठुलो डाक्टर एउटै थिएन।
यहाँ सबैको मिलोमतो छ।
सबजना मिलेको छ, सबजना।
कहाँ हुन्छ सेटिङ?
एम्बुलेन्सवाला चाहिँ फोन गर्दै गर्दै हामी केस सब सेटिङ मिलाइसकेको छु। कोसी लानु भने बच्चा मरिहाल्छ, यहाँ सिटीमा लिएर हिँड्नु।
भिडियोमा हेर्नुहोस्, डाक्टरले भन्दैछन् हामीले 18वटा एन्टी स्नेक भेनम दियौँ।
20 एम्पुलसम्म हामीले दिन्छौँ। 18 एम्पुल दिएपछि बल्ल उसको होस चाहिँ आएको हो।
अस्पतालका प्रशासनले पनि हामीले 18वटा एन्टी स्नेक भेनम।
जम्मा कति एम्पुल भन्नुभयो?
जम्मा 18 एम्पुल, 2 एम्पुल तपाईँले रङ्गेली अस्पतालमा, 16 एम्पुल हाम्रोमा। बच्चालाई कन्टिन्यू गइ नै रहेको थियो एन्टिभेनम।
कोशी अस्पतालले भन्दैछ हामीले जम्मा 10वटा एन्टी स्नेक भेनम मात्रै दिएका छौँ।
सिटी अस्पताललाई 10 भाइल एएसभी चाहिँ दिएको देखिन्छ।
6वटा एन्टी स्नेक भेनम के सिटी अस्पतालले उत्पादन गर्दैछ कि त्यो 6वटा एन्टी स्नेक भेनम चढाइएको छैन वा कि त त्यो 6वटा एन्टी स्नेक भेनम कहीँबाट चोरेर ल्याएको छ?
यो सब मिल्ने महत्त्वमा सेटिङ हो, रङ्गेली हस्पिटलको पनि यो हस्पिटलको पनि।
यहाँ सबैको मिलोमतो छ। न त प्रशासनले यस विषयमा ध्यान दिएका छन्, न त सम्बन्धित निकायको यस विषयमा ध्यान छ। अहिले
न सरकारलाई न प्रशासनलाई कुनै पनि यसमा विषयमा कुनै चासो छैन। यो पटक पनि पटक पटक यो हस्पिटलमा बच्चा मरिरहेछ।
बिरामी पक्षलाई केही लाख रुपियाँ दिएर यो मिल्नको लागि प्रयास गरिएको छ।
मरो 5 लाख रुपियाँ दिने सिस्टम छ यो हस्पिटलको।
50 रुपियाँ लियो त्यहाँ, अनि भ्याक्सिन 10वटा दियो त्यहाँबाट। कोसीमा नजाऊ अरे, सिटीमा जाऊ, सिटीमा खाली छ अरे, त्यहाँ ठिक हुन्छ अरे।
जो जो मिलेका छन्, जो जसले मिलाउन खोजेका छन्, जो जो लागेका छन्, यसमा सबलाई कारवाही हुनुपर्छ।
भरे यहाँ लिएर आउँदाखेरि मान्छेहरू भित्र लिएर गयो बच्चाहरूलाई, फेरि दबाई लिन फेरि त्यही कोसीमा पठायो लास्टमा।
जसले जसले सोच्दै हुनुहुन्छ सोनु कुमार दासलाई त्यो थर्काउँछु हल्लाउँछु भनेर जुन सोच्दै हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु सचेत रहनुहोला। भोलि तपाईँको पनि समाचार आउँदैछ, हामी तपाईँको विषयमा पनि स्टडी गर्दैछौँ, इन्भेस्टिगेटिभ जर्नलिजम हामी गरिरहेका छौँ। 6वटा एन्टी स्नेक भेनम कहाँबाट आयो भनेर हामी जसरी खोजिरहेका छौँ, तपाईँहरूले मिलाउने मान्छेहरूलाई पनि हामी अब तपाईँहरूको स्टडी खोजिरहेका छौँ। हाम्रो क्यामेरा तपाईँको पनि कुकर्मतिर हाम्रो जानेछ। यहाँ सबैको मिलोमतो छ। यहाँ हेर्नुहोस्, एउटा परिवारको रोदन हेर्नुहोस्। पहिला 5 वर्षीय बालिका जसको मृत्यु भएको छ, उसको परिवारको अवस्था अहिले दर्दनाक अवस्था छ। यो दृश्य हामीहरूले कैद गर्यौँ श्रावण 26 गते। दर्शकवृन्द, श्रावण 26 गते सिटी अस्पतालमा एउटा 5 वर्षीय बालिकाको मृत्यु हुन्छ र त्यो बालिकाको मृत्यु हुनुको कारण मुख्य हो सर्पदंश। तर सर्पदंशभन्दा पनि उपचार नपाएर मृत्यु भयो भनेर आज हामीले भनिरहेका छौँ। एउटा खुलासा गरिरहेका छौँ हामी यहाँहरूलाई कि पछिल्लो समय कसरी अहिले यहाँका भनौँ न अस्पतालहरूमा बिरामीहरूलाई उपचार गर्दै गरेको छ र उनीहरूको यो सेटिङ नेक्सस के छ, कहाँ हुन्छ सेटिङ, हामी त्यो तपाईँलाई देखाउँछौँ।
हामी त्यहाँ बच्चा लिएर आउँदैछु अनि सुनेको थिएँ म कोसीभन्दा बाहिर कहीँ इलाज हुँदैन। अनि यो एम्बुलेन्समा जुन चढेर पठाएको थियो मान्छेलाई, उहाँकै स्टाफ हो कि होइन भन्नु न? कोसीको स्टाफ जस्तो रङ्गेलीबाट मान्छे पठायो एम्बुलेन्समा, त रङ्गेलीकै स्टाफ हो नि त त्यो एम्बुलेन्सको सरकारी। अनि तिनीहरूले चाहिँ अब डक्टरमा 4वटा बोलाइसकेको छु सिटी हस्पिटलमा, उहीँ लिएर जानु, यहाँ सिट खाली छैन, सिधै ल्याएर यहाँ मान्छे हाम्रो उहाँ पुगेको मान्छेलाई पनि फिर्ता फेरि यहाँ ल्याउनु पर्यो।
कोसीमा मान्छे अभाइलेबल नै थियो पहिलादेखि।
रङ्गेली जस्तो पहिले हाम्रो
रङ्गेलीबाट गाडीमा भनेको थियो यो कुरा कि
गाडीमा चढिसकेपछि भनौँ, उहाँ चाहिँ भनौँ विराटनगर लिएर जानु, जस्तो उहाँको मान्छेले विराटनगर सरहरूले भनौँ उहाँ कोसीमा खाली छैन,
मान्छेले भन्यो कि विराटनगर लिएर जाऊ,
विराटनगर लिएर जानु। अनि विराटनगर लिएर आउँदाखेरि यो एम्बुलेन्सवाला चाहिँ फोन गर्दै गर्दै हामी केस सब सेटिङ मिलाइसकेको छु, फोन गरिसकेको छु, 4वटा डक्टर आएर बाहिरबाट बसिसकेको छ, तपाईँको कोसी लानु भने बच्चा मरिहाल्छ, यहाँ सिटीमा लिएर हिँड्नु, त्यहाँ केही हुँदैन भनेर भनौँ। भरे यहाँ लिएर आउँदाखेरि मान्छेहरू भित्र लिएर गयो बच्चाहरूलाई, फेरि दबाई लिन फेरि त्यही कोसीमा पठायो लास्टमा। अनि कोसीमै दबाई लिन पठायो। अनि उहाँ कोसीको मान्छेले भन्यो पनि कोसीमै किन नल्याएको त, अब ल्याएर यहाँ भर्ना गरिसक्यो त हामी सोचे अब दिमागमा सोचे सरकारी हस्पिटल हो, लापरवाही गर्छ पनि होला, ठिक छ उहीँबाट दबाई ल्याएर यहीँ चलाए पनि ठिक गरिदियो भने त हामीलाई भइहाल्यो नि। हामीले त्यो सन्तोक गरेर बसेँ। अब त्यति गरिसकेपछि गर्दै गर्दै राति त गरो गरो, अनि 12-1 बजे बज्यो राति, यहीँ बसिरहेको थिएँ। 12-1 बजी राति हामी सबैजना यहीँ बसिरहेको छु, सुतिरहेको छु। अनि 12-1 बजीतिर अब के गरेर भ्याब्रेसन हानेर खुट्टा चलाएर हो कि के गरेर गऱ्यो, हात खुट्टा अलिअलि यसो यसो नानी यसो यसो चलाउन थाल्यो टाउकोहरू। अनि त्यति गरिसकेपछि अब बच्चा अब होसमा आइसक्यो भनेर भनौँ, मेरो म्याडमहरूले पनि ल हेर्नु तपाईँको बच्चा हलिन थाल्यो, हेर्दैछ, आँखा पनि उघार्दैछ भनेर भनौँ। अनि त्यति गरेर फेरि दुईचोटि तिनचोटि त्यस्तै गरौँ। अनि भोलिपल्ट बिहानपल्ट 12-11 बजी आउनु, 10 बजी आउनु डक्टर 11 बजी 11:30 बजीतिर आउनुभयो।
आज बिहान।
आज बिहान 11:30 बजीतिर आउनुभयो। अनि आएर अनि भित्र गएर हामीलाई हेर्न पनि दिनुहुन्न थियो।
डक्टरले हेर्नुभयो तपाईँलाई नाम थाहा छ?
मेन डक्टर त एउटा मात्रै त्यो माथि छ अहिले, त्यो डक्टर त्यहाँभित्र थियो अहिले, नाम थाहा भएन के नाम रे डक्टरको, तपाईँहरूले जानुभयो सोध्नु भएन?
नाम थाहा छ?
नाम कुनै ऊ कार्ड सार्ड लागेको छैन, त्यो चाहिँ सिम्पलमा हुन्छ नाम।
बच्चाको डक्टर कोही थियो यहाँ?
बच्चाकै डक्टर भनेर त्यो डक्टर त्यहाँ गएको हो नि त। अनि उसले के भन्यो त्यो 12 बजीतिर भनौँ अब बच्चाको यो जहर निस्किसकेको छ जिउको, अब त्यो आँखामा अलिकति क्रेट सर्पले टोकेको हो कि के भएको, आँखामा अलिकति धेरै असर परेको छ, त्यो असरले गर्दाखेरि बच्चाको आँखा ऊ भइरहेको छैन। अनि एउटा आँखामा हाल्ने ड्रप मगाउन लगायो, अनि ड्रप मगाउन लगाएपछि ल्यायो किनेर, त्यो आँसु ग्यास कि के भन्दै थियो त्यो ल्याएर नि आँखामा हालिदिएर उसलाई पट्टीले यसरी टालिदियो त्यसको आँखा बच्चाको। अनि मैले भने पनि डक्टरलाई, तपाईँले आँखा टालिदिनु भयो डक्टरले भन्नु अहिले आँखा त्यसलाई बन्द गरिदिएको छु म, डक्टरले आफै बाहिर निक्लेर भन्नु आँखा बन्द गरिदिएको छु भन्नु। अन्त मैले भने मैले त सुनेको छु के अरे सर्पले टोकेको मान्छेको त आँखा बन्द गर्नु हुँदैन अरे, बन्द गरेपछि त मर्छ, त्यो उगारेर राख्नुपर्छ, खुल्लै उठाएर राख्नु पर्यो, तपाईँले त किन टालिदिनु भयो?
तपाईँले त्यहाँ रङ्गेली अस्पतालमा आइसियु वा भेन्टिलेटरमा राख्नुपर्छ पेसेन्टलाई त्यस्तो केही भनेर
अनि भन्दाखेरि त्यहाँ भन्यो नि, त्यहाँबाट त पठाइदियो यता, त्यहाँ दबाई सबै पाइप साइप लगायो, त्यहाँ रङ्गेलीमा चाहिँ मुखमा हालिदियो।
त्यहाँ के पाइपभित्र हालिदिएको थियो?
त्यो मुखमा त अब यहाँ ल्याउँदा ल्याउँदा मान्छे सुनिसक्यो, यो मुखहरू सबै सुनेर यत्रो यत्रो भइसक्यो, पाइप हालेको थियो।
मुखमा पाइप हालेको थियो?
अनि भनौँ यहाँ डक्टरले के भन्यो, त्यो पाइप अल्टर परिहाल्यो मुखमा, त्यही भएर हावा धेर भयो अनि त्यही भएर सुनियो। अनि त्यो पनि ल ठिकै छ भने हामीहरू दबाई गर्दै थियो गर्दै बिहान त आज बिहानदेखि त त्यो सुनिएकोहरू सबै हरायो, केही थिएन। अनि अब 12 बजी डक्टरले भन्यो अब यसको जहर गइसक्यो। मैले भने कि डक्टर साहब अब बच्चालाई भोक पनि लागेको होला, त्यो के देख्दै जान पुरा गइसकेको छ, यसो भिटामिन सिटामिन सुईमा हालेर त्यो खोल्ने गर्दा हुन्छ कि हुँदैन? अनि भन्नु के गाउँ हो र यो, गाउँ जस्तो सोच्नुहुन्छ तपाईँहरू, गाउँ जस्तो त हुँदैन यसरी, गाउँमा यस्तो गर्छ। अनि मैले भने आँखा किन त्यसरी बन्द गरिदिनु त, आँखा बन्द गर्दा त समस्या हुन्छ। अनि उसले भन्नु डक्टर भन्नु गाउँमा टोक्न बित्तिकै त्यतिखेर जहर हुन्छ, त्यतिखेर आँखा चिम्म गर्नु हुँदैन, यहाँ त जहर निक्लिसक्यो सबै, अब बच्चा ठिक भइसक्यो, होसमा आइसक्यो, त्यो आँखा मात्रै अलिकति यसो यसो गर्यो भने अनि घाँटी अलिकति यसरी उठायो भने त्यो बच्चा ठिक भइहाल्यो, भोलि तपाईँहरूलाई निकालिदिन्छु बच्चा भन्यो।
अस्पताल वा एम्बुलेन्स चालक वा अस्पतालका कुनै कर्मचारी वा चालकको नाम नम्बर त्यस्तो केही थाहा छ तपाईँहरूलाई?
नाम नम्बर त लिन मैले त अब त्यो होसको बेलामा त अब नाम नम्बर केही लिएको छैन, त्यो अब लिन नै पऱ्यो भने ल्याइहाल्छु नि, त्यसको लागि केही छैन। मेरो नाम सुखिया देवी मुखिया हो,
तपाईँको मृतकको तपाईँको सम्बन्ध
मेरो नाति पोती हो। हजुर।
इसीका बहिनीलाई साउन 25 गते इसीका बहिनीलाई एउटा सर्पले टोक्छ। सर्पले टोकिसकेपछि उपचारको लागि रङ्गेली अस्पताल जान्छन्। रङ्गेली अस्पतालमा 2वटा भाइल एन्टी स्नेक भेनम दिइन्छ र थप उपचारको लागि हाइली रेफर सेन्टर पठाइन्छ। अर्थात् सर्पको उपचार गर्ने ठाउँ नै कोशी अस्पताल हो, कोशी अस्पताल पठाइन्छ। कोशी अस्पताल पठाइरहँदाखेरि निजी अस्पतालहरूमा यसको उपचार सम्भव हुँदैन, छैन, किनभने निजी अस्पतालमा एन्टी स्नेक भेनम पाइँदैन। नपाइँदा नपाइँदै पनि एम्बुलेन्स चालकले भनेका थिए। एम्बुलेन्स चालकले भनेको कुरा के छ भने परिवारजनले हामीले जानकारी अनुसार एम्बुलेन्स चालकले भने हामीले सिटी अस्पताल नै पुर्याउनुपर्छ, कोशीमा डाक्टर छैन भनेर भनिएको थियो। जबकि कोशी अस्पतालसँग हामीले कुराकानी गर्दाखेरि यहाँ उपचार सम्भव छ, हामी जतिखेर पनि उपचार गर्छौँ भनेर भनेका छन्।
अर्थात् त्यो दिन स्नेक बाइटको उपचार यहाँ हुन सक्दैन थियो?
स्नेक बाइटको उपचार प्रारम्भिक उपचार इमर्जेन्सीमा राखेर गर्नुपर्ने उपचार छ, हुन्थ्यो, अवश्य पनि हुन्थ्यो।
सिटी अस्पतालमा त्यो एम्बुलेन्स चालकले बिरामीलाई त्यहाँ पुर्याइसकेपछि राति सिटी अस्पताल एउटा पूर्जामा लेखेर त्यहाँबाट ल कोशी जानुहोस् र कोशीबाट चाहिँ एन्टी स्नेक भेनम लिएर आउनुहोस्। अब तपाईँ आफै सोच्नुहोस्, बिरामी उपचार गरेपछि औषधि किन्न पठाउने कि औषधि भएकै ठाउँमा बिरामीलाई पठाउनुपर्छ? छोड्नुहोस् ती कुराहरू।
के भएर जानु?
म 10 10:30 बिचमा गएको थिएँ। यहाँ आएर एउटा स्टाफ पनि गएको थियो, सँगै मलाई लिएर गयो। त्यहाँ एउटा यहाँबाट बिल लिएर गयो, त्यहाँ बिल दिएँ। अनि भन्यो त्यहाँ पुर्जी कटाएर ल्याऊ, पुर्जी कटाएँ, 50 रुपियाँ लिएँ त्यहाँ। अनि भ्याक्सिन 10वटा दियो त्यहाँबाट,
अनि त्यो भ्याक्सिन लिएर के गर्नुभयो?
यहाँ डाक्टरलाई दिएँ लिएर
कतिखेर
11 बजी, 10 10:30 बजी 11 बजी बिचमा।
त्यो भ्याक्सिन कतिवटा सकिएको वा के छ भन्ने तपाईँलाई के थाहा छ?
त्यो थाहा छैन मलाई,
भ्याक्सिन सकिएको केही फिर्ता दिनुभएको छ कि
देखाउँदै देखाएन कसरी थाहा हुन्छ?
केही दिएको छैन मलाई फिर्ता।
तपाईँले त्यस्तो केही दिएको छैन?
केही फिर्ता दिएको छैन।
मेरो नाम धनेश्वर पासवान।
तपाईँ मृतकको को
मृतक हजुरबुवा पर्छ त्यस्तै।
घर कुन ठाउँ हो?
मेरो डैनिया सनबर्सी नगरपालिका।
यहाँ चाहिँ बच्चा कसरी ल्याइएको थियो?
यो रङ्गेली हस्पिटलमा पहिला ल्याएको थियो उसको आफ्नो हजुरबुवाले, अनि रङ्गेलीबाट रिफर गरिदियो, भनो कोशीमा नजाऊ अरे, सिटीमा जाऊ, सिटीमा खाली छ अरे, त्यहाँ ठिक हुन्छ अरे।
कसले भन्यो?
त्यहाँ उहाँको कर्मचारीले रङ्गेली हस्पिटलको। अनि एम्बुलेन्सवाला पनि उनले नै गरिदियो, अनि त्यही एम्बुलेन्समा ल्याएर यहाँ भर्ना गरेको
अस्पतालको कसले भनेको थियो यहाँ सिटी जानुपर्छ भनेर
उहाँ रङ्गेली हस्पिटलको।
हस्पिटलले? अनि त्यो तपाईँ यहीँ आउनुभयो?
यहीँ लिएर आएको,
कोशी अस्पताल जानुपर्छ भनेर कसैले भनेको थिएन?
त्यो भनेन।
रङ्गेलीले पनि भनेन।
रङ्गेलीले पनि भन्यो, रङ्गेलीले भन्यो कि कोसीमा नजानु, कोसी खाली छैन अरे, बेडै खाली छैन। हस् सर।
त्यस पछाडि पनि यहाँ सेटिङ कस्तो हुन्छ, यहाँ कसरी मिलोमतो छ भनेर जानकारी गराउँछौँ। 10वटा भाइल एन्टी स्नेक भेनम ल्याउनको लागि पठाइएको थियो, तर बिरामीलाई 18वटा एन्टी स्नेक भेनम चढाइयो भनेर सिटी अस्पतालले भन्दै गरेको अवस्था छ। यहाँ 2वटा रङ्गेलीले चढायो, 10वटा कोसीले दिएको छ भने 6वटा एन्टी स्नेक भेनम के सिटी अस्पतालले उत्पादन गर्दैछ कि त्यो 6वटा एन्टी स्नेक भेनम चढाइएको छैन, वा कि त त्यो 6वटा एन्टी स्नेक भेनम कहीँबाट चोरेर ल्याएको छ। यसको छानबिन गर्न जरुरी छ। यहाँ सबैको मिलोमतो छ, न त प्रशासनले यस विषयमा ध्यान दिएका छन्, न त सम्बन्धित निकायको यस विषयमा ध्यान छ। अहिले यो कुरा बाहिर नजाओस् भनेर दबाउन खोजिएको छ। बिरामी पक्षलाई केही लाख रुपियाँ दिएर यो मिल्नको लागि प्रयास गरिएको छ, दबाब गरिएको छ र बिरामीहरूले केही लाख रुपियाँ लिएको भन्ने पनि हामीले अपुष्ट जानकारी पाइरहेका छौँ।
मेरो परिचय छ, म एमडी राजा, म गाउँको मान्छे हो। अब यहाँ विराटनगर बस्छु म। बच्चालाई आमबारीमा गाउँमा बच्चालाई सर्पले टोकेको, त्यहाँ टोक्दाखेरि नजिकको अस्पताल, 8 वर्षको बच्चा हो, नजिकको अस्पतालमा हामी रङ्गेलीमा ल्याएर हामी बच्चालाई भर्ना गरायौँ।
कति वर्षको बच्चा थियो?
भर्ना गराउँदाखेरि उहाँले डाक्टर साहबले रिफर गर्नुभयो, हामी सक्दैनौँ भनेर जवाब दिनुभयो। अनि जवाब दिँदाखेरि बाटोमा ल्याउँदाखेरि सल्लाह भयो कुन हस्पिटल लाने भनेर। रङ्गेली अस्पतालकै एम्बुलेन्स हो, उसको ड्राइभरलाई हामीले कोसीमा लान्छौँ भनेर हामीले सल्लाह पनि गऱ्यौँ। त्यहाँ कोसीमै हुन्छ सर्पको उपचार, यहाँ हुँदैन भनेर कोसीमा लाने कुरो गऱ्यौँ। ड्राइभरले नरोकिकन गाडी कोसीमा यहीँ ल्यायो, यहाँ राम्रो उपचार हुन्छ भनेर त्यसले बाटोबाटै फोन गरेर कुरो मिलाएको थियो, बच्चालाई यहीँ ल्यायो। राति ल्याउँदा बच्चाको अवस्था खराब थियो, होइन, झुटो बोल्नु हुँदैन, जे कुरा छ त्यही भन्नुपर्छ। बच्चाको अवस्था खराब थियो रातभरि। हामीले मान्छे राति मान्छे बच्चा मरेको भए हामीले चित्त बुझाउँथ्यौँ, होइन, बच्चालाई अब खराब थियो त्यहाँ रिफर गरेर बच्चा मऱ्यो, त्यसमा चित्त बुझाउँथ्यौँ। तर बिहानसम्म यहाँनिर डाक्टर साहबहरूले अब दबाईहरू पानीहरू चलाउँदाखेरि बच्चामा सुधार आयो। सुधार आएपछि दिनभरि यहाँनिर कसैलाई पनि हेर्न दिएको थिएन बच्चा, होइन। अनि एकचोटि आमाले हेर्छु भनेर हेर्न पनि दियो, बच्चा बोलिरहेको थियो।
कति बजेको समय थियो?
यो तपाईँको 4-5 बजेको समय राख्नु, अन्दाज 4-5 बजे, यति बजे ठ्याक्कै छैन, 4-5 बजेको कुरो हो। बोलिरहेको थियो बच्चा, आमा पनि चिन्ने बोल्ने पनि थियो, बच्चा बेडबाट उत्रेर बोल्ने खाने सबै भइरहेको थियो। अनि उहाँहरूले अब पैसा एडमिट जम्मा गराउनुपर्छ भनेर त्यहाँ चाहिँ आमाले हेरिसकेपछि पैसा जम्मा गराउनुपर्छ भनेर उहाँहरूले 40,000 रुपियाँ बुझाउनु भएको, बिल दिनुभयो। फेरि उहाँहरूले प्रस्ताव राख्नुभयो बच्चा हामी हेर्छौँ भनेर, उहाँहरूले हेर्न दिनु भएन, होइन। बच्चा नर्मली छ, जसलाई भित्रबाट आउने मान्छेलाई सोद्धा बच्चा नर्मल छ, जसलाई सोद्धा बच्चा नर्मल छ, हेर्न दिएको थिएन। बिल गरेको पछि अहिले 5 बजे पछाडि बच्चा डेड भयो भनेर हामीलाई जानकारी आयो।
हिजो मात्रै बच्चासँग बोलिएको थियो।
आजै दिउँसो पनि बोलेको बच्चासँग, बच्चा नर्मलै थियो दिउँसो। अब पैसा बिल प्ले भइसकेपछि उहाँहरूले अब बच्चा हेर्छु भनेर फेरि प्रस्ताव राख्नुभयो। अनि बच्चालाई सबैलाई जान दिनु भएन भित्र, जसलाई सोद्धाखेरि पनि नर्सहरूलाई बच्चा नर्मलै छ नर्मलै छ भन्नुभयो, होइन। अनि त्यहाँ पछाडि 1 घन्टा पछाडि अनि बच्चालाई एकजना हजुरबा मान्छेलाई बोलाएर बच्चा डेड भयो भनेर कानमा भन्नुभयो। हामी आउँदाखेरि कुनै पनि मेसिन लगाएको थिएन, बच्चालाई ब्ल्याङ्केटमा हालेर डिस्चार्ज गर्छु भनेर फटाफटी गरिराख्नु भएको थियो। जब हामीले यसको रिजन यो सोध्यौँ, बच्चा बाहिरबाट डक्टर पनि मगायौँ, डक्टरले पनि दिउँसो हेरेर गएको बाहिरको हाम्रो डक्टरले, त्यो नर्मलै थियो बच्चा। हामीले त्यो डक्टर साहबलाई पनि सोध्यौँ, डक्टर साहबले नर्मलै छ भनेपछि हामीले पनि धेरै राख्यौँ। अरू दुई चारजना बस्नु, अरू सबै घरमा जानु भनेर घर पनि पठाएको मान्छे। आधी बाटोमा यस्तो खबर आएपछि फेरि मान्छे फर्केर आएको। अब यहाँनिर प्रशासनले हामीले माग, हाम्रो माग के छ भने जुन डक्टरले यहाँ मार्यो र अहिले जुन माथि डक्टर छ हामीले लगेर निवेदन गर्ने, मुद्दा दर्ता गराउने भनेर हाम्रो माग छ। 4 घन्टा भइसक्यो प्रशासन यहाँ आउनुभएको छ। प्रशासनले खालि एकछिन एकछिन भनेर हामीलाई धीरज मात्रै दिइराख्नु भएको छ। बच्चा पनि माथि छ, डक्टर पनि माथि छ, अनि यहाँ केही पनि छलफल भएको छैन, कुनै पनि छलफल भएको छैन।
अहिलेसम्म केही भएको छैन।
यो सब मिल्ने महत्त्वमा सेटिङ हो, रङ्गेली हस्पिटलको पनि, यो हस्पिटलको पनि। यो पटक पनि पटक पटक यो हस्पिटलमा बच्चा मरिरहेछ। न सरकारलाई न प्रशासनलाई कुनै पनि यसमा विषयमा कुनै चासो छैन।
रङ्गेलीको कुन हस्पिटल थियो?
हाम्रो रङ्गेली सरकारी हस्पिटल, मोरङ सरकारी, यसमा कुनै चासो छैन। यो भनेको तपाईँलाई बच्चा बसाउने हस्पिटल होइन, यहाँ मार्ने सिस्टम छ। मरो 5 लाख रुपियाँ दिने सिस्टम छ यो हस्पिटलको। यहाँ चिल्लो कारमा चढेका मान्छे पनि आएको छ, व्यक्तिहरू, छलफल भइसक्यो, केही पनि भएको छैन,
अहिलेसम्म केही जवाब आएको?
कुनै जवाब आएको छैन। बच्चा मऱ्यो भने त्यति नै जवाब आएको छ, उतारो कुनै पनि रिस्पोन्स आएको छैन हामीलाई।
छलफलको लागि तपाईँको मान्छे गइएको छ?
हाम्रो मान्छे सुरुमा चाहिँ पहिला उहाँहरूकै मान्छे बाहिरबाट डक्टरकै सम्बन्धीको मान्छेहरू माथि गएर प्रशासन गएर कुरो गर्नुभयो। कुरो भइसकेपछि पछिबाट मात्रै जान दिनुभएको। सुरुमा स्टार्टिङमा हाम्रो मान्छे कोही पनि जान दिएन।
अहिले कतिजना मान्छे छ तपाईँको?
अहिले म सुरु बैठक सकिसकेपछि अहिले हाम्रो 4-5 जना मान्छे गएको छ। सुरुमा चाहिँ हामीलाई पस्नै दिएन।
वहीँ डक्टरकै हस्पिटलकै मान्छेहरू आए चिल्लो कारमा, गएर माथि सल्लाह विचार गर्यो अनि बच्चाको लागि। अनि त्यतिखेर हाम्रो कुनै पनि मान्छे प्रशासनले जान दिएको थिएन,
त्यहाँबाट अहिलेसम्म कुनै
कुनै रिस्पोन्स आएको छैन। हाम्रो माग चाहिँ डक्टरलाई अब लगेर सजाय हुनु, मुद्दा दर्ता गराउने भन्ने थियो। अहिलेसम्म कुनै पनि रिस्पोन्स छैन।
के नाम थियो त्यो
डक्टरको नाम मलाई थाहा भएन। दुईवटा डक्टर थिए, एउटा चाहिँ जब बच्चा मऱ्यो भन्दाखेरि त्यतिखेरै लाइटहरू मारेर एउटा डक्टर भगाइयो, एउटा डक्टर चाहिँ त्यही माथि नै छ।
बिरामी जनसँग पनि कुराकानी गर्नेछौँ। दर्शकबिन, यो दृश्य रातिको दृश्य हो जुन चाहिँ एउटा 5 वर्षीय बालिकाको मृत्युपछि मिलाउन खोजिएको छ, सबैको मिलोमतो छ। यो हेर्नुहोस् त, यो दृश्यमा जस उनका परिवार, उसको आमाले रुँदै गरेको अवस्थाले कसैलाई माया लाग्दैन।
मसँग 5 बजेतिर बोलेको थियो, मलाई भन्यो के अरे आउनु बोलाउँदैछ इसिताको मम्मी, तपाईँलाई बोलाउँदैछ तपाईँको छोरीले। म गएँ अनि भने बाबु म मम्मी हो कि तेरो भन्यो त अँ भन्यो। अनि मसँग बोल्न खोज्दै थियो, मुखहरू हल्लाउँदै थियो उसले। मैले भने नै म बाहिरै छु नै कानिया। अनि ल भनेर भन्यो।
छोरा थियो कि छोरी?
छोरी थियो 6 वर्षको।
मिडिया छ, मिडिया
6 वर्षको त मेरो बाबुलाई मारिदियो यिनीहरूले, जानी जानी मारिदियो।
भौजी थियो।
यो डाक्टरहरूको लापरवाहीले भएको यो सब।
यो डक्टरहरूको लापरवाही,
ठुलो डाक्टर एउटै थिएन, सब नर्सहरू त्यही पनि हेर्न पनि दिँदैन थियो हामीहरूलाई।
हेर्न पनि दिँदैन थियो, हेर्न जाँदा बाहिर निकालिदिन्थ्यो।
नर्सलाई भन्थे के अरे डक्टरलाई बोलाउनु।
बच्चाले कतिखेरसम्म बोलिरहेको अवस्था?
5:30 बजीसम्म थियो।
5:30 बजीतिर बोल्दै थियो।
अनि कति बजे बच्चा डेथ भयो भन्ने खबर तपाईँहरूले?
खबर गरेको पनि थिएन, सबै डक्टरहरू भित्र पस्दै आत्तिँदै पस्दै थियो।
डक्टर आत्तिँदै बस्दै थियो, अनि हामीहरूले थाहा पायौँ,
अनि निस्किन्थ्यो त हामी सोध्थ्यौँ के भएको छ भनेर, केही बोल्दैनन्, केही बोल्दैन थिए।
अनि हामीहरूले थाहा पायौँ।
अनि कसरी तपाईँहरू बुझ्नु?
अनि के अरे तिनीहरू ढोकासोका लगाएर भित्रै बसिराखे, डक्टरहरू निस्केन बाहिर, कोही भागे।
बच्चालाई भेट्न दिएको थिएन?
दिएन भेट्न, भेट्नै दिएन, दिएकै छैन भेट्नलाई।
अहिले पनि दिँदैन थियो।
अहिले पनि भेट्न त बच्चालाई दिइरहेको छैन।
छैन दिएको भेट्नलाई मेरो बाबुलाई।
तपाईँको माग के रहेको छ?
मेरो माग छ मेरो बच्चालाई जिन्दा गरिदियोस्, किन लापरवाही गरिदियोस्। जब यहाँ हुँदैन थियो त्यसको उपचार त किन राख्यो त्यसले, यहाँ किन राख्यो? हुँदैन थियो भने हुँदैन भन्नु पर्थ्यो, म अन्त्य लान्थेँ मेरो बच्चालाई, म जिउँदो गर्थेँ कि। यो के गरौँ, लापरवाही हो, लापरवाही गर्यो यो डाक्टरहरू सबजना मिलेर मारिदियो मेरो बच्चालाई, मारिदियो।
र हामीले यस विषयमा रिपोर्टिङ गर्दाखेरि हामीले चौतर्फी दबाब आएको छ कि यसको रिपोर्टिङ नगर्नुहोस्, यो रिपोर्टिङ गर्दाखेरि एउटा ठुलो नेक्सस खुल्छ बाहिर। आखिरमा त्यो एम्बुलेन्स चालक को थिए भनेर हामीले खोजबिन गर्दाखेरि न त हामीलाई सिटी अस्पतालले जानकारी गराएको छ, न त हामीलाई सम्बन्धित निकायले जानकारी गराएको छ त्यो एम्बुलेन्समा थियो को, कुन एम्बुलेन्स चालकलाई कसले भनेको थियो कि कोशीमा उपचार हुँदैन, एन्टी स्नेक भेनम कोशीमा पाइँदैन भनेर कसले भनेको थियो। र आखिर त्यही एन्टी स्नेक भेनम कोशीबाट ल्याएर सिटीमा उपचार गरिएको छ र सिटीमा उपचार गर्दाखेरि बिरामी मरेका छन्। यहाँ बिरामीको GCS 3 थियो, GCS level कम थियो भनेर भनिएको छ। तर हामी आफै सोचौँ, जुन अस्पतालमा जसको उपचार गर्ने हो त्यहाँ उपचार गर्नुपर्ने हो। यो विषयमा हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ सबैको मिलोमतो छ, एक एकजना जसको मिलोमतो छ सबैलाई चाहिँ छानबिन गर्न जरुरी छ। यसको छानबिन समिति गठन गरी जो जसले यसमा मिलोमतो गरेका छन् सबैलाई कारवाही हुनु जरुरी छ। यति मात्रै होइन दर्शकबिन, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब यहाँहरू आफ्नो तर्फ पनि सचेत हुनुहोस्। तपाईँहरूलाई जुन अस्पतालमा उपचार गराउनु मन छ तपाईँहरू सोही अस्पतालमा उपचार गराउन सक्नुहुनेछ, कसैको दबाब र प्रभावमा नपर्नुहोस्। र यस विषयमा सचेतना फैलाउनु पनि जरुरी छ। म आग्रह गर्न चाहन्छु सम्बन्धित निकायले अर्थात् सिडिओ कार्यालय पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू किन मौन बस्नु भएको छ? म सिडिओ साहबलाई आग्रह गर्न चाहन्छु, यो समाचार तपाईँ नजिक पुगेन, अर्थात् यो विषयमा तपाईँहरूले चाहिँ छानबिन गर्नुपर्छ जस्तो लागेन कि बिरामीले भने जस्तै सबैको मिलोमतो छ भनेर हामीले बुझौँ। यस विषयमा गम्भीर ध्यान आकर्षण जरुरी छ। र इसिका जो 5 वर्षीय बालिकाको मृत्यु भएको छ, यदि भवितव्य मृत्यु छ भने त्यसलाई केही भन्न सकिँदैन, तर उनको उपचारमा लापरवाहीको कारणले गर्दाखेरि मृत्यु छ भने उनलाई कारवाही हुनुपर्छ। यसमा जो जो मिलेका छन्, जो जसले मिलाउन खोजेका छन्, जो जो लागेका छन्, यसमा सबलाई कारवाही हुनुपर्छ। र यो भिडियो हेर्नुहुने म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी यसको विषयमा स्टडी गरिरहेका छौँ। यहाँलाई जानकारी गराउन चाहे, कोशी अस्पतालले स्पष्ट रूपमा भनिसकेको छ, हामीले 10 भाइल मात्रै एन्टी स्नेक भेनम दिएका छौँ।
तर यहाँ बिरामी नआएको जस्तो देखिन्छ रेकर्ड हेर्दाखेरि, र बिरामी नआएर चाहिँ सिटी अस्पताललाई चाहिँ 10 भाइल एन्टी स्नेक भेनम चाहिँ हाम्रो अस्पतालको रेकर्ड बमोजिम चाहिँ सिटी अस्पताललाई 10 भाइल ASV चाहिँ दिएको देखिन्छ।
रङ्गेलीले दुईवटा मात्रै एन्टी स्नेक भेनम दिएको जानकारी गराएको छ भने 6वटा एन्टी स्नेक भेनम कहाँबाट आयो, कहाँबाट त्यसलाई चाहिँ 18वटा एन्टी स्नेक भेनम चढाइयो कि चढाइएन, यस विषयमा छानबिन हुनु अति आवश्यक छ। क्यामेरा पर्सनका साथ सोनु कुमार दासले यो रिपोर्टिङ देखाइरहेको छ। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ र यहाँलाई म जुन जसले जसले सोच्दै हुनुहुन्छ सोनु कुमार दासलाई त्यो थर्काउँछु हल्लाउँछु भनेर जुन सोच्दै हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु सचेत रहनुहोला। भोलि तपाईँको पनि समाचार आउँदैछ, हामी तपाईँको विषयमा पनि स्टडी गर्दैछौँ। इन्भेस्टिगेटिभ जर्नलिजम हामी गरिरहेका छौँ। 6वटा एन्टी स्नेक भेनम कहाँबाट आयो भनेर हामी जसरी खोजिरहेका छौँ, तपाईँहरूले मिलाउने मान्छेहरूलाई पनि हामी अब तपाईँहरूको स्टडी खोजिरहेका छौँ। हाम्रो क्यामेरा तपाईँको पनि कुकर्मतिर हाम्रो जानेछ र हामी त्यसको रिपोर्टिङ गर्ने नै छौँ। क्यामेरा पर्सनका साथ सोनु कुमार दास, विराटनगर।